हामीले बोल्ने यो भाषा छ नि, यो भाषालाई चाहिँ तपाईँ के भाषा भन्नुहुन्छ?
हजुर। यसलाई खस अथवा नेपाली भाषा होइन? हजुर हजुर
दुइटै गलत हो तपाईँको, होइन? यो कहिलेदेखि नेपाली भन्न थाले थाहा छ होइन? 1832बाट क्यारे, होइन?
हजुर हजुर
अनि यो भाषालाई चाहिँ नि नेपाली भाषा भनेपछि कसले के अरे अपमान र चाहिँ नि नोक्सानी बेहोर्नु परेको छ, याद गर्नु भएको छ? छैन नि हगि। त्यसैले मैले यसलाई चाहिँ रिसर्च गर्ने क्रममा हामीले अहिले तपाईँ र मैले यो बोलिरहेको भाषालाई चाहिँ खस-जुम्लि भाषा भन्नु सबभन्दा सुइटेबल हुन्छ। तपाईँ खसान क्षेत्रको इतिहास त त्यता हो, तपाईँको विरासत होइन?
हजुर हजुर
के रहेछ भनेदेखि खस भाषा कुनै बेला सिन्जा उपत्यकाबाट सुरुवात भयो हो।
हजुर
त्यो खस भाषाबाट चाहिँ तिनवटा के अरे उपभाषा विकास भयो हो। कसैले यसलाई 11वटा उपभाषा भनेर चाहिँ मान्छन्।
हजुर
त्यो मध्ये एउटा उपभाषा चाहिँ खस-जुम्लि हो, खस बैतडेली, खस डोटेली भनिन्छ होइन।
हजुर
तर हामीले अहिले बोलिरहेको यो भाषा चाहिँ जुम्लेलीसँग चाहिँ जुम्लाको जुम्ली भाषा बोल्नेहरूले चाहिँ 75% चाहिँ सेम बोल्दा रहेछन् क्या, बुझ्नुभयो?
मिल्यो।
75% सेम बोल्छ।
हजुर
त्यसैले यो चाहिँ 2016 सालको एउटा तथ्याङ्क, एउटा रिसर्चले चाहिँ बताएको कुरा है, 75% भाषा मिल्छ।
हजुर
तर बैतडीली र बझाङ्गी, डोटेली, कुमाउनीहरूसँग यो मिल्दैन त्यति धेरै। त्यसैले अब यो खस भाषा खस भाषा नै हो त? त्यो पनि होइन। खस भाषा चाहिँ सुरुवात मात्रै भयो क्या, बुझ्नु भएन? अहिले खस भाषा आफै चाहिँ फेरि लोप उन्मुख स्थितिमा छ। त्यसैले नेपाल सरकारले अहिले त्यसलाई चाहिँ संरक्षण गर्नुपर्ने भाषाको रूपबाट चाहिँ राखेको छ है। तर खस भाषैबाट विकसित भएको उपभाषा खस-जुम्लीसँग चाहिँ यो भाषा मिल्दो रहेछ। त्यसैले यसलाई चाहिँ हामीले खस-जुम्लि भाषा भन्नु सान्दर्भिक हो भनेर चाहिँ मैले एउटा तथ्याङ्क चाहिँ राखेको छु, मैले अभियान पनि राखेको छु।
ए हजुर
अब यसलाई खस-जुम्लि भाषा भन्ने हो भनेदेखि नेपाली भाषा भनिनु भएन होइन। यहाँ एउटा अर्को इन्ट्रेस्टिङ पाटो के छ भने इन्डियामा धेरै यो भाषा बोल्ने मान्छेहरू छन् हो, उनीहरू नेपाली हो होइन, इन्डियन सिटिजनसिप बोक्छ होइन। तर उनीहरूले यो हामीले बोल्ने भाषा बोल्ने भएको हुनाले उनीहरूले चाहिँ नेपाली भाषा, नेपाली भाषी भन्छ।
हजुर
अब सिक्किम आसामका चाहिँ मान्छे तल के अरे मुम्बईतिर गए, महाराष्ट्रतिर गयो भने यो भाषा बोलेको थाहा पाएर उनीहरूले चाहिँ नेपालबाट आएको भनेर उनीहरूले अपमान गर्ने गरेको पाइन्छ हेर्नुहोस्। तर नेपाली भाषा भन्नुको सट्टा म चाहिँ खस-जुम्लि भाषा बोल्छु भनेको भएदेखि त ऊ त नेपालबाटै आएको भन्ने त हुँदैन थियो होइन।
हुँदैन थियो।
किनभने नेपाल देश हुनुको कारणले यो नाम नेपाली राखिया छ नि त, त्यो गलत भएको छ कि है। त्यसैले त्यो इन्डिया म्यानमारतिर भएका कतिपयलाई चाहिँ अपमानित हुनुबाट पनि त्यो बच्छ क्या। त्यसैले यसलाई चाहिँ खस-जुम्लि भाषा भन्नु चाहिँ सबभन्दा सुइटेबल भन्ने मेरो एउटा फाइन्डिङ छ। दोस्रो फाइन्डिङ के छ भनेदेखि धेरै मान्छेलाई अहिले पनि भ्रम के छ भनेदेखि नेपाली हुनका लागि यो अहिले हामीले बोलेको भाषै बोल्नुपर्छ भन्ने एउटा सामाजिक दबाब छ नि, त्यो गलत हो।
पर्छ भन्ने चाहिँ।
नेपाली यो भाषा नजाने पनि शेर्पा भाषा मात्रै बोल्छ, लिम्बू भाषा मात्रै बोल्छ भने ऊ पनि नेपाली हो होइन।
हजुर हो नि हो।
त्यसैले त्यो दबाब पनि घट्छ, बुझ्नुभयो नि। त्यसैले यो भाषिक औपनिवेशीकरण होइन, ल्याङ्ग्वेज कोलोनिजमलाई डिकोलोनाइज गर्नका निमित्त पनि यसरी हामीले सोच्नुपर्छ भनेर म चाहिँ अहिले रिसर्च गरिरहेको छु।